सपोर्ट बाई एनसीको तर्फबाट शिक्षक लाइसेन्सको तयारीमा यहाँहरूलाई स्वागत छ। आज म विभिन्न वस्तु स्थिति समेटी तयार गरी केही महत्त्वपूर्ण प्रश्न ल्याएको छु, जुन चाहिँ 2078 सालको नयाँ पाठ्यक्रममा आधारित महत्त्वपूर्ण मोडल क्वेसन्सहरू ल्याएको छु। त्यसैले साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नौलो भिडियो र अपडेटहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु।
प्रश्न नम्बर 1, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट होइन? Option A name@website@info, option B name@website.info, option C www.name.website.com, option D name.website.c। यसको सही उत्तर चाहिँ अप्सन बी name@website.info। प्रश्न नम्बर 2, तलका शब्द समूहबाट नमिल्ने शब्द छुट्याउनुहोस्। Option A thermometer, option B kilometer, option C barometer, option C lactometer. यसको सही उत्तर अप्सन बी किलोमिटर। त्यस्तै प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? अप्सन ए पाठ्य विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शिक्षक सेवा आयोग, अप्सन डी शिक्षक विज्ञान तथा प्राविधि मन्त्रालय। यसको सही उत्तर अप्सन सी। प्रश्न नम्बर 4, तलका मध्ये कुन कार्य साइबर अन्तर्गत पर्दैन? Option A data theft, option B forgery, option D damage to data and system, option D installing antivirus. यसको सही उत्तर चाहिँ अप्सन डी इन्स्टलिङ एन्टिभाइरस। प्रश्न नम्बर 5, विद्यार्थीहरूलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयुक्त हुन्छ? Option A MS Word, option B MS Excel, option C Google Form, option D Google Sheets. यसको सही उत्तर चाहिँ अप्सन सी गुगल फर्म। त्यस्तै प्रश्न नम्बर 6, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? Option A printer, option B speaker, option C scanner, option D screen. यसको सही उत्तर चाहिँ अप्सन सी स्क्यानर। प्रश्न नम्बर 7, सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कसको कार्य अन्तर्गत पर्छ? अप्सन ए विद्यार्थी व्यवस्थापन, अप्सन बी शिक्षण विधि व्यवस्थापन, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी कक्षा व्यवस्थापन। यसको सही उत्तर चाहिँ अप्सन डी कक्षा व्यवस्थापन। त्यस्तै प्रश्न नम्बर 8, विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेख उपयोग गरी गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी विषयगत मूल्याङ्कन, अप्सन सी निर्माणात्मक मूल्याङ्कन, अप्सन डी स्तरीकृत मूल्याङ्कन। यसको सही उत्तर चाहिँ अप्सन ए निर्माणात्मक मूल्याङ्कन। त्यस्तै प्रश्न नम्बर 9, सिकाइ सहजीकरण क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्ने सहयोग पुर्याउने विषय कुन हो? अप्सन ए शिक्षण विधि, अप्सन बी पाठ्यक्रम, अप्सन सी शिक्षण सामग्री, अप्सन डी अभ्यास। यसको सही उत्तर चाहिँ अप्सन सी शिक्षण सामग्री। त्यस्तै प्रश्न नम्बर 10, आधारभूत पाठ्यक्रम कक्षा 1 देखि 3 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? अप्सन ए बहुविषयात्मक, अप्सन बी अन्तर विषय, अप्सन सी बहुविषयात्मक र अन्तर्विषयगत, अप्सन डी एकल विषयगत। यसको सही उत्तर चाहिँ अप्सन सी। त्यस्तै प्रश्न नम्बर 11, विद्यार्थीहरूको पूर्वज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? Option A horizontal and parallel, option B vertical, option C vertical and equal, option D horizontal and vertical. यसको सही उत्तर चाहिँ option A horizontal and parallel. प्रश्न नम्बर 12, सिकाइमा सहचर्यको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए सासबीय सम्बन्ध प्रत्यावर्तन, अप्सन बी क्रियापरक प्रत्यावर्तन, अप्सन सी अन्तर्दृष्टिको सिकाइ, अप्सन डी कोहलरको प्रयोग। यसको सही उत्तर क्रियापरक प्रत्यावर्तन। प्रश्न नम्बर 13, तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइ लामो समयसम्म स्मरण रहन्छ? अप्सन ए कण्ठस्थ सिकाइ, अप्सन बी अवलोकनबाट सिकेको सिकाइ, अप्सन सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ, अप्सन बी व्यवहारिक र प्रभावकारी तवरले सिकेको सिकाइ। यसको सही उत्तर चाहिँ अप्सन सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ। त्यस्तै प्रश्न नम्बर 14, मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? अप्सन ए आत्माको अध्ययन गर्ने विज्ञान, अप्सन बी चेतनाको अध्ययन गर्ने विज्ञान, अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान, अप्सन सी शारीरिक वृद्धि अध्ययन गर्ने विज्ञान। यसको सही एन्सर अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान। त्यस्तै प्रश्न नम्बर 15, शिक्षाको व्यापक अर्थ अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन ए व्यवहारिक व्यक्तित्व र चरित्रको विकास, अप्सन बी व्यक्तिको पेसागत विकास, अप्सन सी व्यक्तिगत पारिवारिक विकास, अप्सन डी व्यक्तिको मनोविज्ञान विकास। यसको सही उत्तर चाहिँ अप्सन ए व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास। प्रश्न नम्बर 16, शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? अप्सन ए सङ्गठनात्मक सिकाइ, अप्सन बी शिक्षण कौशल, अप्सन सी अभिभावक शिक्षक सम्बन्ध, अप्सन डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 17, वेबिनारको अर्थ के हो? अप्सन ए सभा हलमा गरिने सेमिनार, अप्सन बी इन्टरनेटको माध्यमबाट गर्ने सेमिनार, अप्सन सी वेबमा सहभागी हुने कार्य, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर इन्टरनेटको माध्यमबाट गरिने सेमिनार। प्रश्न नम्बर 18, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? Option A YouTube, option B Viber, option C Messenger, option D WhatsApp. यसको सही उत्तर चाहिँ अप्सन ए युट्युब। त्यस्तै प्रश्न नम्बर 19, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ? अप्सन ए शैक्षिक अभ्यासमा सुधार गर्ने, अप्सन बी पूर्व प्राप्तिको प्रमाणीकरण गर्ने, अप्सन सी शिक्षण सिकाइ प्रतिक्रियामा सुधार गर्ने, अप्सन डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 20, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मुख्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? अप्सन ए परीक्षा, अप्सन बी मूल्याङ्कन, अप्सन सी मापन, अप्सन डी अवलोकन। यसको सही उत्तर चाहिँ मूल्याङ्कन। धन्यवाद साथीहरू।